दर्शकवृन्दहरू, चौधरी ग्रुपको सिजी फुड कम्पनीले उत्पादन गरिएको वाईवाई चाउचाउ भने कम गुणस्तर भएको भेटाएको छ। दर्शकवृन्दहरू, अहिले विश्वमै धेरैजनाले छिटो र मिठो खाजाको रूपमा मन पराउँदै आएको र धेरैजनाले अफिस र विद्यालयहरूमा वाईवाई चाउचाउलाई खाजाको रूपमा लिँदै आएका छन् र त्यसै क्रममा भने खाद्य प्राविधिकले स्थलगत अनुगमन गरेर परीक्षणको लागि पठाएको र परीक्षणकै क्रममा कम गुणस्तरको खानै नमिल्ने गरी उत्पादन गरिएको भेटाएको छ। काठमाडौँ महानगरपालिकाको सहकार्यमा वडा नम्बर 6 स्थित सरस्वती नगरको किराना पसलबाट वैशाख 2 गते वाईवाई चाउचाउ जफत गरेको थियो। 2080 चैत महिनामा उत्पादन गरिएको चाउचाउ 60 ग्राम तौल भएको र 20 रुपैयाँ मूल्य पर्ने वाईवाई 150 ग्राम नमुना चाउचाउ परीक्षणको लागि प्रयोगशाला लगिएको थियो र परीक्षणकै क्रममा भने उक्त वाईवाई चाउचाउमा एसिड भ्यालु 13.934 mg देखिएको छ र खाना योग्य चाउचाउमा भने एसिड भ्यालु 1 mg भन्दा बढी नहुने भन्दै जानकारी दिएका छन्। खाद्य प्राविधिकका अनुसार एसिड 1 mg भन्दा बढी देखिन नहुने र 13.934 mg acid देखिनु भनेको गुणस्तर नभएको र उक्त चाउचाउ खानाले क्यान्सर तथा घातक रोगहरू लाग्न सक्ने खाद्य प्राविधिकले जानकारी दिएका छन्। त्यसै क्रममा काठमाडौँ महानगरपालिकाले भने चौधरी ग्रुपलाई 2 लाख रुपियाँ जरिवाना गराएको छ। काठमाडौँ महानगरपालिकाले भने बजार व्यवस्थापन तथा अनुगमन ऐन 2077 को दफा 29 खण्ड घ बमोजिम कसुर देखिएको भन्दै सोही ऐनको दफा 30 को उपदफा 1 को खण्ड ख बमोजिम जरिवाना गराएको छ। दर्शकवृन्दहरू, आम मानिसहरूको स्वास्थ्यमाथि चौधरी ग्रुपको वाईवाई चाउचाउले खेलवाड गरेको छ। यो बारे तपाईँको धारणा के छ? तपाईँको आफ्नो विचार कमेन्ट बक्स मार्फत राखिदिनु होला।